बेला म यहाँनिर माइतीघरको काठमाडौँको माइती घरमै छु। यहाँनिर आन्दोलन भइरहेको छ। रवि लामिछानेका पक्षहरू धेरै नै आइरहनु भएको छ। उहाँसँग म केही कुरा सोध्न चाहन्छु। नमस्ते, स्वागत छ।
मेरो नाम विजय कुमार पाठक। नमस्कार।
विजय कुमार पाठक भन्नुभयो।
विजय कुमार पाठक।
माइती घरमा हुनुहुन्छ तपाईँ, रवि लामिछानेकै विषयमा आउनुभएको आज होइन?
पक्कै
कति बजी आउनुभएको तपाईँ?
म आएको 2 घन्टा भइसक्यो।
हिजो चितवनमा त राति राति पाल टाँगेर पनि बसेका छन् भन्ने कुरो सुनिएको छ है।
यसो भने अब रवि लामिछाने भनेको आम जनताको 3 करोड नेपाली जनता मन, मस्तिष्क, मुटु, धड्कन, त्यो कारणले 3 करोड जनताहरू उहाँको साथमा छन्।
ओके,
र अहिले पुरासाइनीको हत्याको प्रकरणमा जुन किसिमले उहाँलाई फसाउने षड्यन्त्र गरेका छ, त्यो षड्यन्त्र विरुद्धमा 3 करोड जनता हामी साथमा छौँ।
आउँदैन निस्केर नआउने कल गर्नु पऱ्यो नि त, अनि आउनु पऱ्यो, भेटघाट गर्नु पऱ्यो। प्रमोद नेउपाने कहाँ जानु भयो?
हामी पानी भन्दैनौँ, हामी घाम भन्दैनौँ, हामी जाडो भन्दैनौँ, हामी जनताहरू उहाँको लागि मर्न र मार्न बाध्य छौँ। र इनोसेन्ट व्यक्तिलाई यसरी चाहिँ कटघरामा राखेर होइन टर्चर दिएर राख्न पाइन्न भन्ने हाम्रो मानसिकता हो।
उहाँको अझै छानबिनको लागि 5 दिनसम्म म्याद थपियो भन्ने पनि सुनिएको छ है।
पक्कै हिजो उहाँलाई चितवनमा 5 दिनको लागि थपिएको छ। अब सम्मानित अदालतले हामीलाई आशा छ निर्दोष रवि लामिछानेलाई होइन कानुनी कटघरामा राखेर होइन यदि दोषी छन् भने कारवाही हुनुपर्छ, निर्दोष छ भने चाँडोभन्दा चाँडो उहाँलाई रिहा गर्नुपर्छ भन्ने
जस्तै मान्छेको यस्तो पनि भनाइ आएको छ सामाजिक सञ्जालमा होइन, तपाईँको जस्तै कसैको हत्या भइसकेपछि अथवा आत्महत्या के हो भन्ने पूर्ण रूपमा अहिले थाहा भइसकेको छैन होइन। उहाँको चाहिँ आत्महत्या हुँदाखेरि चाहिँ उहाँले चाहिँ नाम लिनुभएको थियो भनेर उहाँलाई छानबिनको लागि पनि लिएर गएको भन्ने कुरा पनि सामाजिक सञ्जालमा आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
ठिक छ। अब जस्तै अब पुरासाइनीजीको मृत्यु नहुनुपर्ने भयो, मृत्यु नभइसकेपछि चाहिँ यो प्रकरण पनि होइन। हामीलाई पनि हाम्रो साथी जानुभएको छ भन्ने पीडा छ, तर के छ भने निष्पक्ष छानबिन हुनुपर्छ र 9 दिनदेखि 10 दिनसम्म त्यो भिडियो भाइरल किन भएन र अहिले आएर भाइरल भएर किन उहाँलाई पक्रियो? के उहाँ मात्रै दोषी हो त? त्यो भाइरल गर्ने मान्छे को हो, कहाँबाट आयो, कसरी चाहिँ यो सञ्जालमा आएर चाहिँ उहाँलाई फसाइयो? यो कुराको पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो।
त्यो भिडियोलाई चाहिँ तपाईँले कसरी हेर्नु?
एउटा कुरो यो भिडियोलाई हामीले आम जनताहरू अहिले सामाजिक सञ्जालमा यति बाठा भएको छन्, यो हामीलाई के लाग्छ भने रवि लामिछानेलाई सिद्ध्याउने एउटा षड्यन्त्र हो कि भन्ने चाहिँ हामीले योजना बुझेको छौँ।
त्यो भिडियो तपाईँको धेरै जसो मान्छेहरूले भनेका छन् एडिट गरेरै हालेको भनेको छ, तपाईँ त्यसलाई कसरी हेर्नुभयो?
अनि यसो छ, यसमा चाहिँ भिडियो सरस्वती हामीले हेर्दाखेरि त्यहाँ दुईवटा तिनवटा कुराहरू देखिन्छ। उहाँ रोइरहनु भएको छ, उहाँले एउटा कुरा खिच्ने मान्छे उहाँको पछाडि पनि छ जस्तो पनि भएको छ, उहाँले हात पनि जोडिरहनु भएको छ, सँगसँगै उहाँ रोएको सिरानी भिजेको छ, भिजेको सिरानीको तकियाको खोल पनि चेन्ज भएको छ र उहाँको जुन शव हेर्दाखेरि पनि खुट्टा माथि छ, पलङको माथि खुट्टा छ र त्यो होटलमा जाँदाखेरि सिसी क्यामेराको फुटेजहरू छैन र झ्यालबाट जान र आउन र फाल्न पनि सजिलो भएको छ। हामीलाई के लाग्छ भने साँच्चै यो रवि लामिछानेलाई फसाउने षड्यन्त्र त होइन भन्ने चाहिँ हामीले बुझेका छौँ।
जस्तै चाहिँ उहाँको हत्या हो अथवा आत्महत्या हो भन्ने कुरो पनि बाहिर अझैसम्म स्पष्ट रूपमा आएको छैन होइन। तपाईँले चाहिँ के भन्नुहुन्छ यसलाई?
साँच्चै यो हेर्नुहोस्, अहिले प्रहरी प्रशासनले पनि यसको लागि चाहिँ स्वतन्त्र अनुसन्धान गर्दैछ, गर्नु पनि पर्छ।
हत्या हो, हत्या त्यो
सँगसँगै अब सम्मानित अदालतले पनि उहाँलाई लिएर गएको छ, हामी अदालतलाई सम्मान गर्छौँ होइन।
हत्या हो। रविलाई फसाउने खोज्या हो, हत्या हो। 100%।
सम्मानित अदालतले न्यायोचित रूपमा चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ भन्ने हामीलाई लाग्छ।
उसलाई फसाएर देशले मजाले
जुन आउट भएकै कुरोको पनि कुरा गरौँ होइन, जुन आउट भएको भिडियोको एउटा कुरो गरौँ, जुन भिडियोमा उहाँले बोल्दाखेरि कुनै कुनै ठाउँमा एकदमै उहाँलाई चाहिँ एकदमै करेन्ट लगाएर अनि चाहिँ तपाईँको तारको रडले रोपेर उहाँलाई बोल्न लगाइएको भन्ने पनि सामाजिक सञ्जालमा कुरा आएको छ।
करेन्ट लगाएको छ खुट्टाबाट, दुईवटा खुट्टाबाट।
यसलाई के होला?
सामाजिक सञ्जालमा आएका कुराहरू के छ भने उसको लासको प्रकृति हेर्दा पनि के बुझिन्छ भने साँच्चै त्यो हत्या होइन, उहाँलाई आत्महत्या गराउन बाध्य बनाइएको छ जस्तो देखिन्छ। जस्तै अब शरीरमा विभिन्न किसिमको निलडामहरू छ, चोटहरू छ, घाउहरू छ अरे, र उहाँ फाँसी लाग्दा पनि ह्याङ्गिङ गर्दा पनि उहाँले पलङमा खुट्टा टेकिएको छ। र त्यो जुन अहिले चाहिँ सामाजिक सञ्जालमा युट्युबहरूमा चाहिँ जुन छाएको छ, जुन भाइरल भयो, 9 दिन 10 दिनमा भाइरल भयो, त्यो लगत्तै एक दिन अगाडि या एक दिन पछाडि किन भएन र किन ढिलो भयो भनाइ चाहिँ हाम्रो हो। त्यसैले एउटा कुरो सत्य तथ्य छानबिन होस्, दोषी उप कारवाही होस् र इनोसेन्ट व्यक्तिलाई चाहिँ कारवाही नहोस् भन्ने हाम्रो माग हो। रवि एक्लो छैनन्, रविको साथमा 3 करोड नेपाली जनता हर हमेसा साथ छ। निर्दोष।
अब यस पछाडि के होला त तपाईँको? अब अन्तिम कुरो चाहिँ यस पछाडि के होला? अब भोलि?
पर्सिका दिनमा जस्तै 5 दिन पछाडि के होला जस्तो लाग्छ तपाईँको, जस्तै
एउटा कुरो अब हामी सबै चाहिँ यस कुरामा एक्सपर्टिज छौँ।
जस्तै रवि लामिछानेको आजसम्मका
अब हामीलाई के लाग्छ भने रवि लामिछानेको विषयमा चाहिँ के हुन्छ भने अब अनुसन्धानकै क्रममा चाहिँ 5 दिन समय पर्याप्त भएन भनेर फेरि उहाँलाई 5 दिन 7 दिनसम्म फेरि राख्न सक्ने सम्भावना छ। मलाई के लाग्छ भने 24 दिनसम्म प्रहरी प्रशासनको घेरामा राखेर अनुसन्धान गर्छ, हिरासतमा राखेर गर्छ जस्तो लाग्छ।
त्यो भयो,
तर अनुसन्धान होस्, तर सही मान्छेले न्याय पाउन्, इनोसेन्ट व्यक्ति नथुनिउन् भन्छु। रविको साथमा अहिले पनि भन्छु, 3 करोड जनता साथमा छ।
जस्तै चाहिँ तपाईँको हिजो यस्तै शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै चितवनबाट आन्दोलनकारीहरूलाई पनि थुनियो गरे होइन, यो कुरा पनि बाहिर आएको थियो, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुभयो?
यसो छ, अब भिड कस्तो हुन्छ भने यो उमङ्ग, यो उत्साह, यो जोस, यो जाँगर, यो भिडले कसैले कसैलाई रोक्दैन। तर त्यहाँ बिचमा पनि एउटा कुरो धरपकड भएको छ, धेरैजना साथीहरू घाइते हुनुभएको छ भन्ने कुरा सुनेको छ, प्रहरी प्रशासनबाट पनि घाइते भएको छ।
यो शान्तिपूर्ण तरिका
तर यो शान्तिपूर्ण आन्दोलनमा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन भन्ने हाम्रो मानसिकता हो। हामी पनि अहिले माइतीघर मण्डलामा बसेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामीलाई कुनै पनि त्यस्तो होइन हुल हुज्जत होइन झगडा मारपिट ढुङ्गा मुढा गर्नु छैन, शान्तिपूर्ण आन्दोलन गर्न दिनुपर्छ भन्ने मेरो मानसिकता छ।
अवश्य पक्कै पनि रवि लामिछानेले न्याय पाउनुहुन्छ, उहाँ छिटोभन्दा छिटो उहाँको पनि सही सत्य बाहिर छिटोभन्दा छिटो आउनेछ, यो पनि आशा राखौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यतिका दिन भइसक्यो किन छानबिन गरेन त्यसको बारेमा
होटेलको होइन, होटल त्योहरूको त सबै यसमै भन्न र तुरुन्तै निष्पक्ष छानबिन गर भनेर
त्यसलाई चाहिँ टार्गेटै बनाएर भनौँ क्या।
मान्छेलाई, असत्य मान्छेलाई, त्यो निर्दोषी मान्छे होइन, त्यसको लागि हजारौँ लाखौँ लाख जनता उत्रिन्छन्, केही पनि छोड्नेवाला छैनन्। प्रशासन पैसाले किनिसकेछ, ओली र प्रचण्डले पैसाले किनिसकेछन्। किन पैसाको बिटो छ नि, पैसा गर्मी हुन्छ, गर्मी चिसो हुँदैन, एकदम गर्मी हुन्छ। मङ्सिर पुसमा नि पैसा छुयो भने चिसो हुन्छ, हो तिनलाई त्यही भएको। तर निर्दोष मान्छेलाई पक्रेका छन्, तिनलाई पनि हलो चाहिँ हुँदैन। प्रचण्ड धेरै धेरैमा धेरै बाँचे, राम्रो भए 6 महिना वर्ष दिन, नभए त्यसको हेर्नु स्वास्नी पनि मर्छ कि आफै बौलाउँछ, यिनीले काम गर्दैन।
मेरो छानबिन, मेरो धारणा भनेको छानबिन हुनु पर्यो होटलबाट।
अनि
जो होटलमा दुईटा फेरि अर्कोतिर ढोका पनि छ भनिन्छ, त्यो ढोका खै, त्यो ढोकाबाट जब आवत जावत भएर मारेर पुरा षड्यन्त्र गरेको पहिलो कुरो। अर्को कुरो होटलको मान्छेलाई समाएको खै, र सार्वजनिक गर्नुपर्ने प्रहरीले गर्नुपर्ने कुरा बाहिरबाट गरिँदैछ, कुनै एउटा मिडियाले गर्दैछ। अब यसमा 100मा 100% षड्यन्त्रमूलक रूपबाट रवि लामिछानेलाई पक्राउ गरिएको छ। यो गलत हो। यदि भगवानको लागि यो नगरियोस्, यदि मानवताको हाम्रो देश जे होस् गरिब होइन तर गरिब बनाइयो यस्तै भ्रष्टहरूले। मानवताको कदर गरियोस्। यसमा जाति धर्म लिङ्ग वर्ण केही हुँदैन, तर कुरा के हुन्छ भन्दा मानवता सबभन्दा अगाडि हुन्छ। मानवता मरेर नजाओस् भनिन्छ मैले भन्छु।
सबै।
ल अगाडितिर।
रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने। हामी रवि लामिछाने र उहाँलाई माया गर्ने सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी, न्यायप्रेमी युवा साथीहरूलाई हामी विश्वास भरोसा दिलाउन चाहन्छौँ। जबसम्म रवि लामिछानेलाई राष्ट्रले सम्मानपूर्वक रिहा गर्दैन, हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। आन्दोलन जारी छ। रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछाने, रवि लामिछाने। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई। फेरि पनि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै हाम्रो आह्वानलाई स्वीकारी रवि लामिछानेलाई न्याय दिलाउनको लागि पाल्नुभएका सम्पूर्ण न्यायप्रेमी देशप्रेमी साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै धेरै धेरै धन्यवाद दिँदै अब हामी यहाँबाट र्यालीको लागि मुभ हुँदैछौँ। सम्पूर्ण साथीहरूलाई र्यालीमा सहभागी भई त्यस कार्यक्रममा भव्य सबै सहभागी भइदिन अनुरोध गर्दछौँ।
न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त रवि फर्काइदे। हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल। रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन।
सबैजनालाई धैर्य धारण गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। केही समयपछि हाम्रो अरू पनि हजारौँ साथीहरू यहाँ भेला हुने कार्यक्रम रहेको छ र सबैजना आज हामी रवि दाईको समर्थनमा कार्यक्रमहरू गर्नेछौँ। भाषणहरू, अभिव्यक्तिहरू, आफ्नो धारणाहरू सबै जो जो बोल्न चाहनुहुन्छ यता बब्लु गुप्तालाई सम्पर्क गर्नुहोला। 3-3 मिनट बोल्न पाउनुहुनेछ, आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। र हामीले नम्बर 1 मा राखेको छौँ, पुलिस प्रशासनबाट आउने नियमहरूलाई हामी पालना गर्नेछौँ। गर्नेछौँ कि छैनौँ?
नेपालको संविधान अनुसार पुलिस प्रशासनको
राजधानी पनि तातिएको छ। यो तातिएको आन्दोलन सत्यको लागि हो, कुनै भ्रष्टाचारको लागि होइन, रवि दाईको न्यायको निम्ति हो। आज रवि दाईलाई फसाउन खोजिएको छ। त्यसैले सर्वप्रथम हामी साथीभाइलाई धैर्य धारणपूर्वक प्रतीक्षा गर्नेछौँ। सबैजना व्यवस्थित भएर यतातिर बस्दिनु हुन म अनुरोध गर्दछु। सबैजना यतातिर जानु होला। विश्वासै लागेको छैन, आज यति धेरै आउनुभएको छ, साह्रै खुसी लागेको छ। देशमा सत्य अझै मरेको छैन र बाटो बाटोमा हामी जाँदाखेरि हजारौँ मान्छेहरूले हामीलाई भोलि हामी उपस्थित हुनुहुन्छ भनेको थियो, तपाईँहरू नै हुँदो रहेछ। धन्यवाद।
अझै पनि 3 बज्नलाई 3 मिनट बाँकी छ। 3 मिनट अझै रुक्नुहोला, गाना बज्छ, कार्यक्रम हुन्छ। तपाईँहरूले जो जसले बोल्न चाहनुहुन्छ यता बब्लु भाइलाई सम्पर्क गर्नुहोला, उहाँले तपाईँलाई टर्न बाई टर्न चान्स दिनेछ र सानो मन्तव्य राखिदिनु। केही मन्तव्यहरू छ, हामी उहाँको मन्तव्य धैर्य धारण गरी सुनिदिन म सबैजनालाई अनुरोध गर्दछु। साथीहरू, यता हामी मिसन नेपालको सरको मन्तव्य सुन्नेछौँ।
हाम्रो यो सम्पूर्ण दिदी बहिनी दाजुभाइ बुवा आमाहरू पूर्णलाई मेरो मिसन नेपालको तर्फबाट र हाम्रा सम्पूर्ण हामी एउटै हौँ, कुनै तेरा मेरा भाव छैन। र यसैले गर्दाखेरि चाहिँ धरतीमा नमस्कार सबैलाई मेरो हृदयदेखिबाट। र हामी यो ठाउँमा यो माइतीघर मण्डलमा किन उपस्थित भयौँ भने हामी यो के भइरहेको छ यो देशमा, यो अन्याय अत्याचार बलात्कार यो सब यो के भएर कसरी भइरहेछ, यो हाम्रा नेताहरू के गरेर सुतिरहेका छन् कि निदाउनु भएको के गर्नु भएको छ, यो देशमा यस्तो छ धेरै अन्याय अत्याचार भइरहेछ। र हामी यो बुढा सैनिक पत्रकार बुढा सैनिकको हत्या हो कि के हो र हाम्रो यो रवि लामिछानेज्यूलाई अनावश्यक चाहिँ यो के गर्नुभएको हो, यदि उहाँलाई पनि यदि दोषी छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ, नेता होस् नेतालाई नै कारवाही हुनुपर्छ, प्रहरी होस् प्रहरीले नै कारवाही हुनुपर्छ। जो कोही के भने कानुनबाट ठुलो कोही छैन, जो कोही होस् त्यसलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। र यो के भइरहेछ भने हाम्रो देशमा साह्रो जसको शक्ति उसकै भक्ति, मनी is power. यसैले गर्दाखेरि यो अहिले जतिपय चाहिँ यो घटना भइरहेछ, यो चाहिँ पहिलाभन्दा अहिले धेरै चाहिँ बढी यस्तो भइरहेछ। र हाम्रा यो के को लागि र किन भन्ने कुरो हामीले चाहिँ अहिले चाहिँ बुझ्न सकेका छैन। तथ्य तथ्य कुरो अहिले हस्पिटल मेडिकलको हस्पिटलको रिपोर्ट पनि आउन बाँकी नै छ र हस्पिटलको रिपोर्ट आइसकेपछि हामीले चाहिँ के कसो गर्ने भन्ने कुरो के हो तथ्य कुरो हामी पहिला पनि चितवनमा गएर होटलमा सबै छानबिन गरी एसपी साहेबसँग चाहिँ दुई चार शब्द इन्टरभ्यू लिएर सोधपुछ गरेर हामी काठमाडौँ फर्केको हौँ। र होटल व्यवसायी सङ्घ, होटलवाला मालिक सम्पूर्णसँग हामी भेटघाट गरी र हाम्रा सबै कुरा उहाँहरूले गर्नुभएका र उहाँहरूको होटलको सबैतिर छानबिन गर्दाखेरि र यस्तो चाहिँ देखियो। अब फाँसी झुन्डेर चाहिँ मऱ्यो भन्छ, हेर्नुहोस् त्यहाँ चाहिँ अब पत्तावाला फाइन जस्ताको तस्तै छ, अब बाँकुराको जालो त्यत्तिकै छ, अब गोरिल्ला आएर अड्क्यो भन्छ त्यहाँ कतै के छैन र। हामी आफै अचम्म हामी आफै चाहिँ देखेर आएका थियौँ, हामी आफै देखेर आयौँ। हामी आफै सबैले वहीँ हाम्रो मिसन नेपालको टिम गएको थियो र हामीले सबै बुझी सबैसँग चाहिँ सोधपुछ गरी आउँदाखेरि सबै कुरो हामीलाई चाहिँ त्यो अब चाहिँ यही भनेर हामीले अहिले भन्न सक्ने अवस्था छैन, किनभने हस्पिटल रिपोर्ट आउँदैछ र सम्पूर्णले देखेको छ। हामीले यही नै भन्नुपर्छ भन्ने छैन, तर के हो र कसो हो, हत्या हो कि के हो भन्ने कुरो हामी सबैले भन्नुपर्ने कुरो छैन, सबैले देखिरहेको छ प्रशस्त रूपमा के हो र कसो हो भन्ने कुरो। तर जो कोही होस् अनावश्यक मान्छेलाई, रवि सर जस्तो मान्छेलाई चाहिँ अहिलेसम्म कुनै प्रधानमन्त्री कति आयो होला कति गयो होला, अहिलेसम्म त्यस्ता काम कुनैले पनि गर्नु भएको छैन। रवि लामिछानेज्यूले चाहिँ बम्बईमा हाम्रा दिदीबहिनी चेलीबेटीहरू दिएर उहाँहरूलाई पनि उद्धार गरेर ल्याउनु भएको थियो। त्यही कारणले गर्दा कसले के काम गरेको छ त्यसको लागि कामलाई हेर्ने हो, सपोर्ट गर्ने होइन, त्यसलाई त्यो गर्ने होइन कि हामीले कामको लागि हेर्ने हो। यो भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय मातृभूमि।
साँच्चै नै हामीले नेपाललाई माया गर्ने न्यायप्रेमी, जनप्रेमी, स्वतन्त्र पत्रकार जो आफ्नो पत्रकारिता मार्फत यो देशलाई न्याय दिलाउन एक्लो योद्धाको रूपमा लडिराख्नु भएको थियो, त्यो योद्धालाई सरकारले षड्यन्त्रपूर्ण तरिकाले फसाइराख्दाखेरि हामीले अब उनीहरूको विरोधको कार्यक्रममा तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रम यहाँबाट बानेश्वरसम्म पैदल यात्रा वा यही गाडीबाट हामी र्याली गएर बानेश्वरमा विशाल कोण सभामा परिणत हुन्छौँ। सम्पूर्ण पाल्नुभएका मित्रहरूलाई हामी सँगै हाम्रो र्यालीमा सहभागी भइदिनु हार्दिक अनुरोध गर्दछौँ। जय राष्ट्रवाद। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने।
रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई। हामी ठिक 3:30 बजे यहाँबाट बानेश्वरको लागि हिँड्छौँ। त्यतिखेरसम्म धैर्य धारण गर्दै सानो सानो मन्तव्य वा हामी राष्ट्रिय गानहरू बजाउँछौँ, सुनिदिनु होला।
नेपालीको आवाज जागेको छ,
जागेको छ, भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध नेपाली युवादेखि लिएर सबै जागिसकेका छन्। अब भ्रष्टाचारी अत्याचारीहरू होसियार भए हुन्छ।
होसियार होसियार।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर।
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ।
हिरासतमा।